नयाँ पुस्तामा जोस छ, अनुभव छैन। पुरानामा अनुभव छ, नयाँ हुने सोच छैन। भनेकोले गर्दाखेरि मलाई के लाग्छ भने पुरानोहरूबाट अनुभव लिने, नयाँमा जोस र जाँगर लिने, त्यसो गर्नुपर्छ।
जोस र अनुभवलाई मिलाउने भन्न खोज्नु,
किन भन्दाखेरि पुरानो पुस्ता पुरै कट अफ गर्दा पनि देश चल्दैन, नयाँ पुस्तालाई पुरै कट अफ गर्दा पनि चल्दैन होइन। यस्तो हो, जुन प्रकारले चाहिँ एउटा कामहरू उहाँको कस्तो भने मान्छे भनेको वास्तवमा हामी सबै गुणले सम्पन्न छैनौँ होइन। ममा कति खराब गरौँ होला, तर ममा केही राम्रा गुणहरू पनि छन् नि त होइन। र त्यो भएकोले मान्छे भनेको कमजोरी नै कमजोरी धेरै भएको मान्छे हो, मान्छे भनेको प्राणी नै हो। त्यो भएकोले कुनै मान्छेमा राम्रो गुण पनि हुन्छ, नराम्रो गुण पनि हुन्छ, तर राम्रो गुणलाई चाहिँ अगाडि लिएर बढ्नु चाहिँ बुद्धिमानी हो जस्तो लाग्छ होइन। तर जुन प्रकारले चाहिँ अब मैले अघि भनिहाल्नु, तपाईँले अघि भनिहाल्नुभयो होइन, हाम्रो बालेन मेयर साहब हुनुहुन्छ, रविजी जस्तो चाहिँ होइन व्यक्तित्वहरू गरिरहनु भएको छ, उहाँको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो कुरा होला, तर पनि उहाँले गर्नुभएको राम्रो कुरालाई चाहिँ हामीले
उहाँहरू मिल्नुपर्छ कि पर्दैन?
मिल्नु त पर्छ नै, सबै नै मिल्नुपर्छ। म त किन बालेन मात्रै भन्छु होइन, अब जस्तो तपाईँको अर्को साम्पाङले पनि मिलौँ न होइन, जस्तो हाम्रो के अरे कुलमान घिसिङज्यू पनि यस्तो यस्तो जनताले चाहिँ छानेर मन पराएको मान्छेहरू होइन। अथवा लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले।
धिरजजी हजुरलाई स्वागत छ।
धन्यवाद, thank you.
तपाईँ विदेशबाट कहिले आउनुहुन्छ?
एक हप्ता जति भयो, एक हप्ता जति भयो। हजुर
खासमा यो जो अहिले यहाँ कार्यक्रम भयो, एउटा जो सानो बच्चा जसको चाहिँ अलि अनौठो रोग भनौँ न, हामीले सुन्दै नसुनेको रोगको विषयमा तपाईँहरूको छलफल भयो, के हो खासमा त्यसकै सहयोगको लागि तपाईँ यहाँ उपस्थित हुनुभएको हो?
हजुर, हो एक्ज्याक्टली। अहिले हाम्रो लियाम बाबु हुनुहुन्छ, जसलाई चाहिँ एउटा एकदमै कम सुनेको, हामीले नेपालीहरूले कम बुझेको त्यो खालको रोग रहेछ, मसलसँग रिलेटेड। यो अनुसार चाहिँ बच्चाहरूमा देखि सुरु भएर होइन, हिँड्न नसक्ने, शारीरिक अपाङ्गता जस्तो देखिने त्यो किसिमको रोग लाग्दै जाने हुनाले एउटा सानो बच्चा, मेरो छोरो पनि छ, मेरो दाजुभाइको छोराछोरी पनि छ, त्यस्तै देखेर कमसेकम यस्तो कुरामा आवाज उठाउनुपर्छ भन्ने प्रकारले र सपोर्ट गर्नको लागि आएको म।
अनि विदेशबाट खासमा यही कामको लागि हो कि अथवा अरू कुनै फागुन 21मा चुनाव आउँदैछ, कलाकारहरू धमाधम पोलिटिक्सतिर पनि छिर्दैछन्, त्यो कारणले पनि हो?
के हो होइन, म पोलिटिक्समा अहिले जाने अलि तयारी गरेको छुइनँ र मैले मेन्टली तयार पनि छुइनँ, अलिक समय पनि आएको छैन। तर म अहिले विदेश गएको चाहिँ मेरो Buddha was born in Nepal भन्ने अभियान जो मैले चाहिँ 12 वर्षदेखि चलाइरहेको छु, यो चाहिँ अब यो अभियान चाहिँ यसपालि चाहिँ 50औँ देश भयो मेरो, करिब 12 वर्षदेखिको त्यो अभियानलाई चलाउने, अगाडि बढाउने र प्लस आफ्नो अब सिङ्गिङ कन्सर्टको लागि गएको हो म।
खासमा Buddha was born in Nepal भन्ने तपाईँले चलाइराख्नु भएको छ, हामी सामाजिक सञ्जालमा त्यो विषयमा हेरिरहेका पनि छौँ। के हो खासमा बुद्ध नेपालमा जन्मेको होइन भन्ने कतैबाट दाबी माग भएको कारणले तपाईँले यो कदम चाल्नु भएको हो कि अथवा अरू कुनै कारण हो, के हो खास?
पहिलो कुरो चाहिँ भगवान् बुद्ध भनेको कुनै एउटा जात धर्म भूगोल भन्दा पनि नेपालको राष्ट्रियताको पहिचानको कुरो हो। किनभने नेपाल संसारमा चिन्ने भनेकै बुद्ध जन्मेको देश, सगरमाथाको देश होइन, वीर गोर्खालीको देश भन्ने नै हो। अब यसमा चाहिँ सयौँ वर्षदेखि चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भनेर अङ्ग्रेजहरूले षड्यन्त्र गरेको कारणले संसारभरि चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भनेर पढाइ हुन्छ, जो तपाईँ हामीलाई थाहा नै छैन। किन थाहा छैन भन्दाखेरि एक त हामी विदेश जानलाई चान्स पाउँदैनौँ पनि, विदेश गइरहने हैसियत हामी नेपालीको छैन पनि, र त्यो विषय चाहिँ एउटा धर्म मात्रै हो कि जस्तो पनि लाग्न सक्छ होइन। तर मैले यहाँको रत्नराज्य कलेजमा अङ्ग्रेजी विषयमा मास्टर्स गर्दाखेरि नेपालमै बुद्ध भारतमा जन्मेको भनेर लेखेपछि चाहिँ मलाई चाहिँ यो चाहिँ नर्मल लागेको हो। विदेशमा त पढियो पढ्यो, हाम्रो देशमा पनि बुद्ध चाहिँ भारतमा जन्मेको भनेर यो त गलत भयो भन्ने दृष्टिकोणले मैले करिब 12 वर्षदेखि यस्ता गलत पुस्तकहरू संसारबाट हटाउनुपर्छ, सच्याउनुपर्छ र भगवान् बुद्ध जन्मेको देश नेपालै हो, अरू देश होइन है भन्ने प्रकारले त्यस्ता गलत मेसेजहरूलाई चाहिँ हटाउने प्रयास गरे हो।
कतिको प्रभावकारी भइरहेछ तपाईँ त्यो अभियान?
एकदमै प्रभावकारी भइरहेको छ। सुरु सुरुमा मान्छेहरूलाई केही होइन जस्तो लाग्थ्यो, यो होइन जस्तो लाग्थ्यो, तर जब मैले चाहिँ संसारभरि घुमेर होइन भगवान् बुद्धका गलत पुस्तकहरू संसारको धेरै देशमा करिब करिब अहिले कुरा गर्नुहुन्छ आजको दिनमा करिब करिब 12वटा भाषामा चाहिँ करिब करिब 25वटा देशहरूमा आजको दिनमा पनि पढाइ हुन्छ र त्यसले गर्दा चाहिँ संसारभरि चाहिँ भगवान् बुद्ध चाहिँ भारतमा जन्मेको अथवा चाहिँ नेपाल नै भारतको एउटा प्रान्त हो भन्ने प्रकारले चाहिँ गइरहेछ विदेशका मान्छेहरूले, तर तपाईँ हामीलाई थाहा छैन। किन थाहा छैन भने बुद्ध नेपालमा जन्मे, बुद्ध भारतमा जन्मेको भन्ने किताब संसारमा छ भन्ने नै हामीलाई सरकारले कहिले थाहा भनेन पनि। अनि र अघि मैले पनि भने विदेश जानु हामीलाई गाह्रो पनि छ, आफैले नदेखेपछि त त्यो नहुन पनि सक्छ भन्ने लाग्न सक्छ, त्यही भएर हो।
अनि सर थोरै म फेरि राजनीतिक कुरा गरेँ। अहिले पछिल्लो समय चाहिँ नेपालको राजनीति अलि अस्थिर बनेको छ, थुप्रै कलाकारहरू अहिले राजनीतिमा चाहिँ समावेश भएको अवस्था छन्। पुराना पहिलाका कर्मचारीहरू जो लामो समय चाहिँ सरकारी काम कार्यमा लागेर अहिले फेरि राजनीतिमा पनि आएको अवस्था छ। थुप्रै नयाँ युवाहरू पनि पोलिटिक्समा छन्। तपाईँ पनि एउटा तपाईँले अघि भन्नुभयो पप भनेपछि के कुन दृष्टिले हेर्थ्यो, अहिले कुन लेभलमा पप पुगेको छ, धिरज राई भनेपछि कुन दृष्टिले हेर्छन् अहिले भन्ने ढङ्गले तपाईँले एउटा तल सङ्घर्ष जडाबाट सङ्घर्ष गरेर आउनुभएको मान्छे पोलिटिक्समा आउँदा पनि त राम्रो होला नि होइन?
होइन, पोलिटिक्सको चेतना चाहिँ मसँग छ, तर अहिले पोलिटिसियन भएर पोलिटिक्समा डाइरेक्ट चाहिँ म लाग्ने अहिले म तयारी गरेको छुइनँ। तर खबरदारी चाहिँ गर्ने र मलाई कसले गल्ती गर्दैछ, के के गर्दैछ, मलाई आफ्नो व्यक्तिगतमा लागेको र त्यसलाई खबरदारी गर्ने कामसम्म चाहिँ म छु। तर अहिले पोलिटिक्समा आइसक्ने सोच छैन।
बालेन र रविजीको जुन भेट भयो अस्ति 7 गते होइन, त्यो भेटलाई तपाईँले कसरी लिइरहनु भएको छ? अझ कलाकार नै भए पनि आम पब्लिकको हिसाबले हेर्दाखेरि कसरी हेरिराख्नु भएको?
हजुर, अब होइन, यस्तो हो, जुन प्रकारले चाहिँ एउटा कामहरू उहाँको कस्तो भने मान्छे भनेको वास्तवमा हामी सबै गुणले सम्पन्न छैनौँ होइन। ममा कति खराब गरौँ होला, तर ममा केही राम्रा गुणहरू पनि छन् नि त होइन। र त्यो भएकोले मान्छे भनेको कमजोरी नै कमजोरी धेरै भएको मान्छे हो, मान्छे भनेको प्राणी नै हो। त्यो भएकोले कुनै मान्छेमा राम्रो गुण पनि हुन्छ, नराम्रो गुण पनि हुन्छ, तर राम्रो गुणलाई चाहिँ अगाडि लिएर बढ्नु चाहिँ बुद्धिमानी हो जस्तो लाग्छ होइन। तर जुन प्रकारले चाहिँ अब मैले अघि भनिहाल्नु, तपाईँले अघि भनिहाल्नुभयो होइन, हाम्रो बालेन मेयर साहब हुनुहुन्छ, रविजी जस्तो चाहिँ होइन व्यक्तित्वहरू गरिरहनु भएको छ, उहाँको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो कुरा होला, तर पनि उहाँहरूले गर्नुभएको राम्रो कुरालाई चाहिँ हामीले
उहाँहरू मिल्नुपर्छ कि पर्दैन?
मिल्नु त पर्छ नै, सबै नै मिल्नुपर्छ। म त किन बालेन मात्रै भन्छु होइन, अब जस्तो तपाईँको अर्को साम्पाङले पनि मिलौँ न होइन, जस्तो हाम्रो के अरे कुलमान घिसिङज्यू पनि यस्तो छ, जनताले चाहिँ छानेर मन पराएको मान्छेहरू होइन, अथवा चाहिँ पुरानै व्यक्तित्वहरूमा पनि त राम्रो हुन सक्ला नि। र त्यो भएर म कुनै व्यक्तिमा फोकस म हुन चाहन्न, किन भन्दाखेरि सबै व्यक्तिमा राम्रै राम्रो छैन होइन, नराम्रो पनि छ, तर पनि सकेसम्म देशको मामलामा राम्रो गर्ने मान्छेहरू चाहिँ राम्रै हुन्छ।
पुरानाहरूलाई विस्थापित गर्नु पऱ्यो, नयाँ युवाहरू, नयाँ पार्टीहरू, नयाँ जोस जाँगर भएकाहरू आउनु पऱ्यो भन्ने छ नि त। त्यो पुरानाहरूको विस्थापित नगरेको त नयाँ आउने सम्भावना छैन।
होइन, मैले त्यही भने नि, अलिकति यो पोलिटिकल क्वेसन जस्तो पनि भयो होइन। तर म चाहिँ के भन्छु भने मेरो बुवामा पनि केही नराम्रो छ, साह्रै अहिले आएर एकदम धेरै किचिच गर्ने बानी हुनुभएको छ मेरो बुवाको होइन, साह्रै कुरा रिसाउने, एकदम ढिट गर्ने उमेरको त्यो आएको हो नि त उहाँको।
उमेरको
तर उहाँ त्यति भन्दैमा उहाँ नराम्रै भन्न त मिल्दैन, उहाँका पनि केही राम्रो गुण हुन्छन्, तर समयअनुसार उहाँले झर्किने, रिसाउने, सानसानो कुरामा पनि ठुलो सोच्ने, त्यो मैले भन्न खोजेको नि। तर त्यो भन्दैमा मेरो बुवामा सबै नराम्रो छ त भन्नु मिल्दैन। तर
सम्मान गर्ने, संरक्षणमा राख्ने भन्नु
मैले भन्न खोजेको छानेर लिउँ न होइन, मेरो बुवामा राम्रो राम्रो भएको चिज म लिन्छु, उहाँको सन्किने बानी लिन्न नि त म होइन। त्यस्तै मेरो नयाँ मेरो भाइहरू छ अहिले होइन, उहाँलाई चाहिँ एकदम म्युजिकमा चाहिँ एकदम गर्न रहर छ, तर उहाँमा के अरे मेरो भाइहरूमा स्थिरतै छैन, आजको भोलि नै हिट हुने चाहिँ अनि भोलि नै विदेश घुम्न जानुपर्ने होइन।
भाइरल हुने,
त्यो भएर मैले भने नयाँ पुस्तामा जोस छ, अनुभव छैन, पुरानामा अनुभव छ, नयाँ हुने सोच छैन। भनेकोले गर्दाखेरि मलाई के लाग्छ भने पुरानोहरूबाट अनुभव लिने, नयाँमा जोस र जाँगर लिने, त्यसो गर्नुपर्छ।
जोस र अनुभवलाई मिलाउने भन्न खोज्नु
किन भन्दाखेरि पुरानो पुस्ता पुरै कट अफ गर्दा पनि देश चल्दैन, नयाँ पुस्तालाई पुरै कट अफ गर्दा पनि चल्दैन। किनभने नयाँमा एउटा त्यो चिज छ जो पुरानोमा छैन, तर नयाँ र पुरानो नभएर पनि चल्दैन नि त।
चल्दैन। जस्तो छ नि सर, अब पोलिटिक्सकै विषयमा फेरि गऱ्यो, संसद विघटन गर्यो अहिले जेनजी सरकारले होइन, तर फेरि अब हल्ला चल्दैछ, फेरि संसद पुनर्स्थापना हुँदैछ भन्ने छ। त्यत्रो आन्दोलनमा 78 जना मान्छेहरू मरे, घाइते भए, थुप्रै सयौँ सङ्ख्यामा घाइते छन्। फेरि संसद पुनर्स्थापना भयो भने के हुन्छ? पुरानै शैलीमा फर्क्यो भने
होइन, यो विषय म केही पनि बोल्न चाहदिनँ, यो मेरो
तपाईँको व्यक्तिगत ओपिनियन चाहिँ के छ?
होइन, मलाई मेरो यसमा केही नै भन्नु छैन।
संसद पुनर्स्थापना
म जे होस् नेपाल हाँसेको देख्न चाहन्छु, त्यति मात्रै हो। किन होइन, मलाई त्यो पनि थाहा छैन, म किनभने पोलिटिकली थाहा छैन, बरु मलाई गीतको सोध्नुहोस् होइन, यो को गायक चल्छ को गायक चल्दैन, यो किन म त्यो होइन, आफ्नो आफ्नो लाइन हुन्छ नि त।
होइन, द्वन्द्वतिर झाला कि झाला संसद पुनर्स्थापना
पोलिटिक्सको चाहिँ मलाई एकदमै कम्ती मात्रै ज्ञान छ कि, एकदमै कम्ती ज्ञान छ मलाई। सङ्गीतमा सोच्नुहोस्, यो भाइ उठ्छ कि उठ्दैन भन्नुहोस्, यो भाइले के गर्नु सक्छ भन्नुहोस्, तर मलाई म्युजिकको चाहिँ मलाई छैन।
राजनीतिमा ल तपाईँको पहिलो गीत गाइदिनु अनि अन्त्य गरौँ।
ल है त। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। Thank you.
के ल, thank you, धन्यवाद। ल।
ल।